मण्डली एकदम धेरै होसियार। यो संसारमा ख्रिस्ट विरोधी र झुट्टा अगमवक्ताहरू धेरै आइसकेका छन्, जो ख्रिस्टको सिद्धान्तमा छैनन्, जो परमेश्वरको उपस्थितिमा छैनन्। आज आफ्नै परम्परा र रीतिरिवाजमा उनीहरू मस्त छन्। त्यस कारणले गर्दा विरोधी र झुटाहरू चाहिँ तिनीहरू हुन् जसले येशू र बाइबलको वचनलाई तोडमोड गरेर भ्रम छरिरहेका छन्, येशूको स्थानमा उनीहरूले आफूलाई राखिरहेका छन्। यस्ता सबैजना नि परमेश्वरको क्रोध र दण्डमा परेर उम्कने छैनन्। त्योबाट परमेश्वरको क्रोध र दण्डबाट तिनीहरू उम्कन पाउने छैनन्। हामीले बुझ्नुपर्ने बाइबलको शिक्षा चाहिँ के हो? यूहन्ना 3:36 भन्छ, हामीले बुझ्नुपर्ने जसले येशूमाथि विश्वास गर्छ त्योसँग चाहिँ अनन्तको जीवन छ। तर जसले येशूमा विश्वासै गर्दैन, उहाँको वचनअनुसार जिउनै चाहँदैन भने त्यसले त्यो अनन्त जीवन देख्न पाउँदैन। तर परमेश्वर पिताको क्रोध चाहिँ त्यसको जीवनमा रहिरहन्छ। भनेपछि हामी होसियार हुनु पर्यो। जसले विरोध गर्नु हुँदैन भनेर त्यही मान्छेले आज येशू ख्रिस्टको नाउँमा धन्दा चलाइरहेछ, पुरा कमाइ खाने धन्दा, बाइबलको परमेश्वरको नाउँमा भ्रमको खेती गरेर भए पनि पेट पालिरहेको छ। आज त्यही मान्छेले बाइबलको वचनलाई विरोध गरिरहेछ, त्यही मानिसले बाइबलको परमेश्वरलाई के गरेर निन्दा गरिरहेको छ भने त्यो मान्छेले आफूले बोलेको वचन त्यही मान्छेको जीवनमा लागू भएको छैन। यदि साँच्चै नै उसको जीवनमा परमेश्वरको उपस्थिति थियो भने के परमेश्वरको वचन यो बाइबलको र येशूको निन्दा गर्दै हिँड्छ? येशू चाहिँ म हो, हामी नै हो येशू, येशू त साधारण व्यक्ति भन्दै हिँड्छ, यस्तो भ्रम फैलाएर हिँड्छ। हामीले बुझ्नु पर्यो, परमेश्वरले चलाएको व्यक्तिले येशूको निन्दा कहिले पनि गर्दैन, परमेश्वरले चलाएको व्यक्तिले बाइबलको निन्दा कहिले पनि गर्दैन, बाइबलको वचनलाई चाहिँ पालन गर्छ। बाइबल भनेको समुद्रमा माछा मार्न जाँदाखेरि एउटा टिपेर मनपर्दो ल्याउने कुरा होइन प्रिय मित्र, यो सम्पूर्ण वचन परमेश्वरको हो। हरेक वचनको अर्थ र गहिराइ छ। अनि यस्ता भ्रम छर्नेहरूबाट तपाईँहरूमा एकदमै धेरै होसियार हुनुपर्छ। यहाँ हामीले हेरेका छौँ, बुझेका छौँ, हामीले मण्डलीमा गलत गर्ने मान्छे छ भने उनीहरूलाई क्षमा गर्नुपर्छ। तर यसको मतलब यो होइन कि उसले गरेको पापलाई चाहिँ हामीले के गर्नु पर्यो, जेसुकै गरोस् भनेर छोड्नु हुँदैन। येशूले व्यभिचारी स्त्रीलाई क्षमा दिनुभयो,